सित्तैमा खाने ढोकै अर्कैपट्टिबाट हुन्छ, तर मेहनत गरेर खाइयो भने चाहिँ सन्तुष्टि हुन्छ। अनि हामी काम सँगसँगै विश्वास, विश्वास सँगसँगै काम गर्नुपर्छ भनेर मण्डली परिवार र हाम्रो कुमार सर जस्तो असल व्यक्ति पनि प्रभुले हामीलाई दिनुभएको छ। धन्यवाद परमेश्वरलाई, उहाँ ती धेरै आशिषको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ स्वर्गमा परमेश्वरको राज्यमा लगानी गरिराख्नु भएको छ। यहाँ मात्रै होइन, उहाँले कतिजना यस्तो मान्छेहरू छन्, मलाई एउटा गाडा किनिदिनुहोस् न, म चटपटी बेचेर खान्छु। अहिले त बालेन हाम्रो मेयर साहबले गाडा राख्न दिनुभएको छ नि, तर धेरैलाई उहाँले गाडाहरू पनि किनेर लगानी गरिदिनु भएको छ। कतिवटा चर्चलाई, मेरो चर्चलाई नभएर थुप्रै चर्चलाई, कसैलाई के, कसैलाई साग बेच्ने ठाउँ, हरेक कुराहरू उठ उठ गरी खाऊ भनेर उहाँले त्यो कुराहरू गर्नुभएको धेरै उदाहरणहरू छ। त्यस कारण प्रभुले कमाउन मात्रै होइन, तर सही ठाउँमा सदुपयोग गर्न पनि उहाँलाई चाहिँ चलाउनु भएको छ। धन्यवाद।
एउटा कुरो अलिकति बाँकी रहेछ मेरो, एउटा चाहिँ बाँकी रहेछ क्या। अहिलेसम्म चाहिँ लगभग लगभग नेपाल अधिराज्यमा 300 भन्दा माथि चर्चहरूलाई सहायता गरेको छु मैले, होइन।
आमेन,
अनि मैले फेरि यो मण्डलीले मात्र होइन, मन्दिरलाई पनि दिएको छु, गुम्बा बनाउनलाई पनि दिएको छु। अब भन्छन् विश्वासीले चर्च मन्दिरलाई दिनु हुँदैन, तर हामीले भन्दाखेरि त्यो हिन्दू मन्दिरको साथीहरूले पनि त हामीलाई सहायता गर्नुभएको छ नि, त्यो गुम्बाको लामाहरूले पनि सहायता गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले हुँदैन कहिले पनि नभन्नुहोस्, जति सकिन्छ आफ्नो ठाउँबाट सहायता गर्नुहोस्। हुन्छ, धन्यवाद धेरै।
आमेन, आमेन। धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। आमेन। अब हामी ढिलो नगरिकन अघि हामीले सुन्यौँ मण्डली।
निलो निलो आकाशैमा बादलको माथि माथि सँगसँगै चरी उडेको, अन्ज्यालो त्यो डाँडैमा मधुरो त्यो भाकैमा कसले होला तिमीलाई डाकेको। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई।